सबै प्रियलाई प्रेमी जय मसीह। प्रभुलाई धन्यवाद छ। यहाँनिर अन्त्योक सूर्यनगरमा प्रभुले जो काम गर्नुभयो अनि यसरी कति छिटो 50 वर्षको यात्रामा परमेश्वरले यहाँसम्म डोर्याएर ल्याउनुभयो र यो जोसुवा यहाँहरूलाई राख्नका लागि प्रभुले बोझ र अगुवाई दिनुभयो। यसको लागि हामी धन्यवादी छौँ। जतिजना आइकन यस सभाको निम्ति जे जे चाहिन्थ्यो त्यसको प्रबन्ध गर्नका लागि मेहनत गर्नुभयो, यो पनि प्रभुको आशिष हो। प्रभुलाई धन्यवाद छ। अब आज हामी सधैँ चाहिँ जहाँ जहाँ यस्तो सेवाहरू हुन्छ हामी प्रार्थनामा बसिकन प्रभुलाई सहायता माग्दै आएका छौँ। आज पनि हामी प्रार्थनामा केही समय व्यतीत गर्नेछौँ। त्यसको अगाडि एक दुईवटा पदहरू हामी प्रभु वचनबाट हेर्नेछौँ। भजन सङ्ग्रह किताब 138 यसलाई 3 पदलाई हामी पढ्नेछौँ। भजन सङ्ग्रह 138 को 3 पद। मैले जुन दिन पुकारे त्यही दिन तपाईँले मलाई जवाब दिनुभयो। तपाईँले मेरो प्राणलाई बल दिइकन मलाई साहसी तुल्याउनु भयो। पाउनुभयो सबले? भजन सङ्ग्रह 138 अध्यायको 3 पद सबजना मिलेर पढौँ प्लिज। जुन दिन पुकारे त्यही दिन तपाईँले मलाई जवाब दिनुभयो। तपाईँ प्राणलाई बल दिइकन मलाई साहसी तुल्याउनु भयो। प्रभुले वचन पढाइमा आशिष दिएका। कृपामय परमेश्वर, हामी तपाईँलाई धन्यवाद मान्छौँ। तपाईँले यस प्रकारले आफ्नो अनुग्रहमा एन्टोक मण्डलीलाई तपाईँ प्रभुले जो सहायता आशिष दिइबक्सनुभयो अनि उहाँहरूले पाएको आशिषको आज हामीलाई पनि साझा गराउने उनीहरूले चौडा हृदय राखिकन यो सेवालाई आयोजित गर्नको लागि सहायता गर्नुभएको छ। र आज हामी यो सेवाको पहिलो प्रभु चरणमा आइपुगेका छौँ। स्तुति भजन गायौँ, उसमा आशिष राख्नुभयो, आफ्नो दासलाई प्रार्थनामा सहायता गरिबक्सनुभयो। अब थोरै समय तपाईँको वचनबाट केही कुरा पढिकन हामी अघि बढ्न चाहन्छौँ। तपाईँ प्रभुले माथिबाट सहायता शुद्धमा केही पनि छैन, आफ्नो प्रभु रगतले एकपल्ट फेरि शुद्धता दिनुहोस्, पवित्र आत्माको अभिषेक दिनुहोस् र बोल्ने त होइन तर पिताका आत्मा तमा भएर बोल्नेछ भन्नुभएको छ। त्यसकारण तपाईँले प्रभुजी आफ्नो वचनबाट कहाँबाट कसरी के देखाउन चाहनुहुन्छ सहायता गरिकन हामी केही समय प्रार्थनामा रहनको लागि तपाईँबाट आशिष पाएका हुने तसर्थ हाम्रो प्रार्थना छ। प्रभु अन्धकारको शक्ति जो हेनरिकले आफ्नो बसमा अधीनमा राख्नुहोस्, यस शुद्धको गला बक्सलाई छोइबक्सनुहोस्। यो प्रभु र तपाईँ प्रभुले आफ्नो वचनबाट जे कुरा देखाइकन प्रभु तपाईँले हामीलाई अघि बढाउन चाहनुहुन्छ, सहायता चाहन्थे मेरो अनि हामी प्रत्येकको आत्मिक आँखालाई खोलिदिनुहोस् ताकि तपाईँको वचन भएको प्रभुजी कुरालाई देख्न पाऊँ। तपाईँको अनुग्रहमा प्रभुजी तपाईँले हाम्रो हृदयलाई खोलिदिनुहोस्, तपाईँको वचनले जग्गा पाउन सकौँ। अनि यहाँ प्रभु तपाईँले हाम्रो कानलाई खोल्दै आवाज हामी सुन्न सकौँ र आज्ञाकारी भइकन तपाईँ प्रभुलाई आदर दिन सकौँ। किन तपाईँ हाम्रो प्रार्थना सुन्ने, प्रार्थनाको उत्तर मागेको सोचेको त ज्यादा मात्रामा काम गर्ने परमेश्वर हुनुहुन्छ। यसै कारण हामी फेरि यसरी तपाईँकोमा आएका छौँ। प्रभु तपाईँले माथिबाट सहायता गर्नुहोस्। यो समय दिनुभएकोलाई बढाइको अन्धकारको शक्तिमाथि जयको दाबी गर्दै सानो विनय प्रश्नमा सुनि ग्रहण गर्नुहोस्। आमेन। यहाँनिर हामी देख्छौँ दाउदको भजनमा, मैले जुन दिन पुकारे त्यही दिन तपाईँले मलाई जवाब दिनुभयो। यहाँ यसकारण दाउदले प्रार्थना सुन्ने परमेश्वरलाई चिन्नुभयो र उहाँलाई प्रार्थना गर्नुभयो र उहाँले प्रार्थनाको उत्तर पाएको कुरा गर्नुहुन्छ। आज हामी यहाँनिर छौँ, किन छौँ? कारण हाम्रो बिचमा प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह किताब हाम्रो परमेश्वर चाहिँ प्रार्थना सुन्ने, प्रार्थनाको उत्तर दिने परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 65 अध्यायको 2 पदमा यो आएको हामी पाउँदछौँ। भजन सङ्ग्रह 65 को 2 पदमा हामी पढ्नेछौँ। पाउनुभयो?
भजन 65:2 पद, हे प्रार्थना सुन्ने तपाईँ कहाँ सबै प्राणी आउँछन् है। यसकारण आज हामी यहाँनिर छौँ भने हाम्रो पनि समयमा प्रभुले प्रार्थना सुन्नुभयो, प्रार्थनाको उत्तर दिनुभयो। अनि हामीले यसरी प्रार्थना गर्दै आइरहेका है, अनि प्रार्थनाको उत्तर हामीले पाइरहेका छौँ। यो हाम्रो जीवनको अनुभव हो कि। यसकारण आज हामी यहाँनिर त्यसै भेला भएका छैनौँ। यहाँकाले बोझसहित प्रार्थना गर्दै सेवा राख्नको लागि अनि निम्ताए, अनि यो पनि प्रार्थनाको उत्तर हो कि। यसकारण आज हामी यस प्रकारले यहाँनिर अब आएका छौँ। यो प्रार्थना जो हामीले पहिला जानेका थिएनौँ अनि हामीले यसरी प्रार्थनाको उत्तर पाउन सकेका थिएनौँ, तर जब हामीले प्रभु यीशु मसीहलाई आफ्नो निजी मुक्तिदाताको रूपमा चिन्यौँ, त्यस पश्चात प्रभुले हामीहरूलाई यस प्रकारले प्रार्थना गर्नको लागि उहाँले हामीलाई उत्साह प्रेरणा दिनुभएको छ है। र आज हामी यस प्रकारले सानोभन्दा सानो कुराको लागि पनि हामी लगातार प्रार्थना गर्छौँ अनि प्रार्थना प्रभुले सुन्नुहुन्छ, प्रार्थनाको उत्तर दिन्छ। यसकारण यहाँनिर हामी देख्छौँ एउटा नमुना, यहाँनिर प्रेरित कर्ममा आउनुहोस् त हेरिकन। प्रेरित कर्ममा यो प्रार्थनामा कति ठुलो आशिष रहेछ, यो कुरा हामी यहाँनिर प्रेरित कर्म किताबमा आउँदा हेरिकन प्रेरित कर्म किताब 3 अध्यायमा यहाँनिर एउटा राम्रो नमुना हामी देख्छौँ। यहाँनिर 3 अध्यायको 1 र 2 पदमा यहाँनिर हामी एउटा घटना पढ्छौँ। अब प्रार्थनाको समयमा अर्थात् 3 बजेतिर पत्रुस र यूहन्ना सँगै मन्दिरभित्र गए। कति राम्रो कुरा अघि के को समय रहेछ? प्रार्थनाको समय रहेछ। अनि प्रार्थनामा जाने को को रहेछन्? पत्रुस र यूहन्ना रहेछन्, दुईजना मिलेर गएको। प्रार्थनाको टाइममा, ठिक टाइममा दुईजना मिलेर प्रभुको घरमा प्रार्थनाको लागि गएको। उनीहरूको त्यो दर्शन, उनीहरूले त्यो पाएको शिक्षामा उनीहरू लागिरहेको कारणले गर्दा अब के भयो त? जसै प्रार्थना गर्दै जाँदैछ यहाँनिर एउटा अचम्मको काम भएको हामी देख्छौँ। भन्छ यहाँनिर, अनि आमाकै गर्भदेखि लङ्गडो भएको कुनै एकजना मानिस बोकेर ल्याइँदै थियो, जसलाई तिनीहरूले मन्दिरभित्र पस्नेसँग भिख मागोस् भनेर दिनुहुँ मन्दिरको सुन्दर भनिने ढोकामा राख्दथे। है, यहाँनिर जन्मेको लङ्गडा अब उसलाई भिख माग्नुको लागि त्यो परमेश्वरको मन्दिरको छेउमा ल्याएर राख्दो रहेछ है। तर त्यति बेला जसै दुईजना प्रार्थनाको लागि गएका थिए, के भयो त? यहाँ हामी देख्छौँ, जसले पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर भिख माग्यो प्रभुको दुई दासहरूलाई। उसको काम भिख माग्ने, लङ्गडो चाहिँ केही गर्नु सक्दैन। त्यति बेला यहाँनिर हामी देख्दछौँ पत्रुसले यूहन्नासित जसमाथि एक टका लगाएर हामीतिर हेर भने, अनि उनीहरूबाट केही कुरा पाउने आशा राखेर त्यसले उनीहरूतिर ध्यान दियो। तर पत्रुसले भने, चाँदी र सुन जस्ता मसँग केही पनि छैन, तर जे छ म त्यो तिमीलाई दिन्छु। नासरत येशू ख्रीष्टको नाममा उठ र हिँड। है, त दुईजनाकोमा केही थिएन, नभएको कारणले गर्दा हुन्छ म तँलाई चाँदी जस्तो सुन जस्तो दिने कुरा छैन, तर नासरत येशूको नाममा त उठेर हिँड। जसै यहाँले यो कुरा गरे, बडा अद्भुत अचम्मको कुरा यहाँनिर पढ्छौँ 7 पदमा। त्यसलाई दाहिने हात समातेर उसले त्यसलाई जुरुक्क उठाए, तुरन्तै त्यसका पाउँ र गोलीगाँठा हड्डीमा बल पस्यो। त्यो बुरुक्क उफ्रेर उभियो र हिँड्यो। हिँड्दै उफ्रँदै परमेश्वरको महिमा प्रशंसा गर्दै उनीहरूसित मन्दिरभित्र पस्यो। कस्तो अचम्मको कुरा है। यहाँनिर यहाँ प्रार्थनाको समय दुईजना मिलेर त्यहाँ गएको मात्रै, उनीहरूले यसको लागि मन्दिरभित्र बसेर प्रार्थना गर्नु पऱ्यो। त बाटैमा परमेश्वरले यस्तो आश्चर्यको काम गरेर आशिष दिनुभयो। यसै कारण आज हामी पनि यहाँ छौँ। यही यो प्रार्थनाको समय ठहराएको अनि हामी सबैजना एक मनको भएर यहाँनिर आएका छौँ। जब हामी प्रार्थना गर्छौँ, यस्ता आत्मिक लङ्गडाहरू ठिक भएर प्रभुलाई महिमा दिने कारण हुन्छ। यसकारण हामी प्रार्थना गरिरहनुपर्छ। अनि प्रभुले अब जो सेवा ठहराइदिएको छ, यस्तो सेवामा वचनको थिमहरू राखिदिएको हुन्छ। यो थिम वचनबाट हामीसँग परमेश्वरले के बोल्नु चाहनुभएको थियो आवाज सुन्नको लागि हामी यहाँनिर छौँ। यसकारण प्रभुको दासहरू जसले वचन ल्याउँछन् उनीहरूको लागि एकदम प्रार्थना गरिदिनुपर्छ, बाइबलले बताएको छ। आउनुहोस् त हेरिकन यहाँनिर भन्छ कोलोसीको पत्रमा आउनुहोस् त हेरिकन, कोलोसीको पत्रमा 4 अध्यायको 2 पदमा यहाँ लेखिएको छ। म समय बचाउनलाई पढ्दैछु तयारीकन। प्रार्थनामा निरन्तर लागिरहो, धन्यवाद सहित यस कुरामा जागरहो, साथै हाम्रो निम्ति पनि प्रार्थना गरिरहो र ख्रीष्टको रहस्य बताउनको निम्ति परमेश्वरले हाम्रो लागि वचन सुनाउने ढोका खोलिदिउन्। यसैका निम्ति म बाँधिएको पनि छु र जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै यसलाई प्रकट गर्न सकौँ। प्रभुको दास पावलले यस प्रकारले रिक्वेस्ट गर्नुहुन्छ प्रार्थनाको के को लागि भन्छ, ख्रीष्टको रहस्य बताउनको लागि परमेश्वरले हाम्रो सुनाउने ढोका खोलिदिउन्, जसको लागि म बाँधेको नै छु, जसरी मैले बोल्नुपर्ने त्यसरी म प्रकट गर्न सकौँ। अघि प्रभुको दासहरू मान्छे त हुन्, परमेश्वरले उहाँलाई माथिबाट वचनको प्रकाश दिनु भएन भने केही पनि हुन सक्दैन। यसै कारण तपाईँ र मेरो कर्तव्य रहेछ प्रार्थना मध्येमा एउटा प्रार्थना चाहिँ प्रभुको लोकहरू जसले वचन ल्याउँछ उनीहरूको एउटा प्रार्थना। यहाँ कुलसीको पत्रमा मात्र होइन, तर इफिसीको पत्रमा पनि यो प्रकारले लेखेको छ। आउनुहोस् त हेरिकन कति जरुरी रहेछ। यसकारण अब विशेष हाम्रो प्रार्थना यो हुनुपर्छ। 6 अध्यायमा आउनुहोस् त हेरिकन, 6 अध्यायको 19 पदलाई कसैले पढिदिनुहोस् त। यहाँ पावलले फेरि इफिसीको मण्डलीलाई पनि उहाँले बिन्ती गर्नुहुन्छ, पढ्नुहोस् त हेरिकन।
अनि मेरा निम्ति पनि कि सुसमाचारको रहस्य प्रकट गर्न
मेरा निम्ति पनि सुसमाचारको रहस्य प्रकट गर्न
साहससित मैले आफ्नो मुख खोल्दा
साहससित मैले मुख खोल्दा मलाई वचन दियोस्।
मलाई वचन दिइयो, जुन सुसमाचारका निम्ति
कस्तो जुन सुसमाचारको निम्ति साङ्लाले बाँधेको एउटा राजदूत हो, या ताकि जसरी मैले बोल्नुपर्ने,
म साङ्लाले बाँधिएको एक राजदूत हुँ, ताकि जसरी मैले बोल्नु पर्ने त्यसरी नै म यसमा साहससँग बोल्न सकूँ।
कस्तो राम्रो हेर्नुहोस् त, जसरी बोल्नु आउँदैन। यसकारण प्रभुले प्रभुको लागि प्रार्थना गर्यो कसरी बोल्नुपर्छ, बोल्नुको लागि साहस, शक्ति अनि स्वतन्त्रता प्रभुले दिनुहुन्छ। त्यसकारण यसको लागि थेसलोनिकीको मण्डलीलाई पनि बिन्ती गरेको हामी देख्दछौँ। आउनुहोस् त हेरिकन कस्तो राम्रो कुरा छ। दोस्रो थेसलोनिकी किताब 3 अध्यायको 1 पदलाई पढिदिनुहोस् त हेरिकन।
अन्तमा भाइहरू, हाम्रा निम्ति प्रार्थना गरिदेऊ, ताकि प्रभुको वचन अघि बढोस् र महिमा भएको होस्, जस्तो तिमीहरूको बीचमा भइरहेको छ।
अन्तमा भाइहरू हाम्रो निम्ति प्रार्थना गरिदेऊ, बढोस्, महिमित भएको होस्। याद गर्नु, कस्तो राम्रो कुरा। अघि अङ्ग्रेजीमा भनेको छ फाइन्ड फ्री कोर्स, एकदम स्वतन्त्र बहाव पाउन सकोस् वचनमा, यो रुकावट नहोस्। यो कति ठुलो कुरा। यसकारण मान्छे रोटीले मात्रै बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्किएको वचनले बाँच्छ भन्छ मत्ती किताब 4 अध्यायको 4 पदमा। त्यसकारण हामी यहाँनिर आएका छौँ, हामी प्रभुको वचन सुन्नलाई आएका छौँ। अनि प्रभुले आफ्नो दासहरू भइकन आफ्नो वचनबाट हामीलाई तृप्त पार्नु परेको छ। यहाँ पढिदिनुहोस् मत्ती किताब 4 अध्यायको कति 4 पदलाई पढ्नुहोस् त।
तर उहाँले जवाब दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्नेछ।
जवाब दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन निश्चय याद गर्नु यो। यसकारण हाम्रो आत्मिक जीवनको लागि यो आत्मिकी मन्ना हामीले पाउनु परेको छ। यसकारण हाम्रो सिन्सियर प्रार्थना हुनु परेको छ। थिम वचन नेपाली के दिएको रहेछ? दोस्रो कोरिन्थी 3:17 दिएको छ, पढिराखौँ त्यो पनि। दोस्रो तिमोथी 3 अध्यायको 17 पद, जसको रहस्य प्रभुले हामीलाई बताइदिएका हुन् अनि हामीले यसबाट मनज्ञ आशिष पाउन सकेका हौँ भनेर हामीले प्रार्थना गर्नुपर्छ। दोस्रो कोरिन्थी 3 अध्याय हामीले पढ्दो रहेछ कति पद? 17 पद पढिदियो बाबु।
अनि प्रभु आत्मा हुनुहुन्छ, अनि उहाँ जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ
प्रभु आत्मा हुनुहुन्छ, जहाँ प्रभुको आत्मा हुनुहुन्छ कति राम्रो कुरा। प्रभुलाई पाउनु नै पवित्र आत्मालाई पाउनु, पवित्र आत्मा पाउनु नै प्रभुलाई पाउनु हो। यो आत्मा हामीले पाएका छौँ। अनि यो प्रभुले आज हामीलाई के गर्न चाहन्छ, यस प्रकारले यो आत्मिक जीवनमा एकदमै स्वतन्त्र प्रकारले बढ्दै गएको चाहन्छ, है कुनै रुकावट नआएको प्रभु चाहन्छ। यसकारण प्रभुले यसबाजी सुन्दर थिम प्रभुले दिनुभएको छ, किनकि यो आत्मा हामीले पायौँ। यो आत्मा पाइसकेपछि अब प्रभुले हामीलाई अंश अंश गर्दै अलि अलि गर्दै उनको रूपमा परिवर्तन गर्दै जानुहुन्छ अरे। यो आत्माको काम कस्तो ठुलो कुरा। आउनुहोस् त 3 अध्यायको 18 पदलाई हामी पढ्नेछौँ तयारी गरेर। त्यही 3:17 18, 17 पढ्यौँ, 18 पढ्यौँ।
तर नढाकेको अनुहारले प्रभुको महिमा ऐनामा हेरे जस्तै हेर्दा हेर्दै हामी सबैजना
ऐनामा हेरे जस्तै हेर्दा हेर्दै सबैजना प्रभुद्वारा आत्मा हुनुहुन्छ,
प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा
एक महिमादेखि अर्को महिमा
सर्दै त्यही रूपमा बदली हुँदै जान्छ।
कस्तो प्रभुको रूपमा बदलिँदै जान्छ। यसकारण यो कति ठुलो कुरा। यसकारण यो प्रार्थना जो हामीले गर्दछौँ, यो प्रार्थनाको तौरमा प्रभुको दासहरूलाई विभिन्न वचनको प्रकाश दिएर हामीले तृप्त मात्रै होइन, तर यही आत्माले तपाईँ र मलाई के गर्ने, परिवर्तन गर्दै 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 उसको रूपमा रूपान्तरण गर्ने उसको यो ठुलो इच्छा छ। यसकारण अझ हाम्रो प्रार्थनाको विषय भयो। अहिले अब सब कुराको एरेन्जमेन्ट भइसकेको छ, केही कुराको अभाव छैन, प्रभुले सहायता गर्नुभएको छ। अब हामीलाई चाहिँ खास प्रभुको वचन पाउनुपर्छ। जबसम्म प्रभुको वचन हामी बुझ्दैनौँ, हाम्रो आँखामा आँसु आउँदैन। तर हाम्रो जीवनमा जब वचन बुझ्छौँ, त्यसले पश्चातापीको आँसु पनि बढाउँछ, आनन्दको आँसु पनि बगाइन्छ। नेहेमियाको किताबमा हामी यो कुरालाई पढ्छौँ। भन्छ प्रभुको आनन्द हाम्रो लागि बल अरे। तर त्यो बल चाहिँ कसरी पाए त? त्यहाँ माथि लेखेको छ। अनि यो प्रकारको कुरो प्रभुले सहायता गरेका हुन्। धेरै जाँदैनौँ, थोरै कुरा प्रभुले सहायता गरेर। नेहेमियाको किताबमा आउनुहोस् त। नेहेमिया किताब 8 अध्यायको 10 पद होइन भाइ? Thank you. 8 अध्यायको 10 पद पढिदिनुहोस् त।
तब नेहेमियाले तिनीहरूलाई भने, आफ्नो बाटो लाग, स्वादिष्ट भोजन खाऊ अनि मिठा मिठा पिऊ, अनि जसका निम्ति केही तयार गरिएको छैन तिनीहरूलाई भागहरू पठाइदेऊ, किनभने आजको दिन हाम्रा परमप्रभुका निम्ति पवित्र छ।
नेहेमियाले तिनीहरूलाई भने, आफ्नो बाटो लाग, स्वादिष्ट भोजन खाऊ, मिठा मिठा कुरा पियो, धेरै छैन,
उदास नहो, किनकि परमप्रभुको आनन्द नै तिमीहरूको बल हो।
उदास नहो, प्रभुको आनन्द नै तिमीहरूको बल हो। कति बेला उनीहरूले त्यो आनन्द पाए, बल पाए। यहाँ माथि कुरा हामी देख्छौँ। 8 अध्यायको 8 पदलाई पढ्नुहोस् त। 8 अध्यायको 8 पद।
यसरी तिनीहरूले
यसरी उनीहरूले त्यस पुस्तकबाट,
त्यस पुस्तकबाट परमेश्वरको व्यवस्थाबाट
परमेश्वरको व्यवस्थाबाट
स्पष्ट हुने गरी
स्पष्ट गर्ने गरी पढेर सुनाए, त्यसको अर्थ लगेर खोलिदिए,
पढेर सुनाए, त्यसको अर्थ लगाइदिए र तिनीहरूलाई पढेको कुरा बुझाइदिए।
तिनीहरूलाई पढेको कुरा बुझाइदिए। हेर्नुहोस् त, यसकारण हाम्रो प्रार्थना यही हुनुपर्छ कि जब हामी प्रभुको वचन सुन्न आउँछौँ, प्रभुको लोकले स्पष्ट गरेर पढ्नु नै परेको छ। यस्तो भाइ बहिनी खाँचो छ, त्यसको अर्थ खोलिदिए है र उनीहरूलाई पढेको कुरा बुझाइदिए। जब हामी कुरा बुझ्छौँ नि, तब के हुने रहेछ यहाँनिर हामी देख्छौँ। पढिदिनुहोस् त, 9 पदलाई पढिदिनुहोस् त, 9 पद।
अनि नेहेमियाले जो तिर्साता थिए अनि पुजारी शास्त्री एज्रा र मानिसहरूलाई बुझाइदिने लेवीहरूले सबै मानिसहरूलाई यसो भने, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरका निम्ति पवित्र छ, विलाप नगर र नरो, किनकि व्यवस्थाका वचनहरू सुनेर सबै मानिसहरू रोएका थिए।
नेहेमियाले भने छ, विलाप नगर, नरहो सुनेर सब मान्छेहरू त रोइपरेका थिए अरे। कहाँ वचन बुझ्यो नि त। वचन बुझ्दा कहाँ कहाँ हामीले भुल अपराध गरेका छौँ, कहाँ कहाँ पाप लुकेर छिपेर रहेको छ, कुन ठाउँमा हामी अनाज्ञाकारी भएका छौँ, केले गर्दाखेरि हाम्रो बिचमा भिन्नता छ, डिभिजन छ, फाटो छ, यो सब कुरा बुझ्यो उनीहरूले। मैले यो गर्दाखेरि मैले मण्डलीमा विभाजन ल्याएको छु, मैले यो गर्दाखेरि मण्डलीमा श्राप ल्याएको छु, उनीहरूले बुझे। अनि उनीहरू रोए, पश्चातापी भए।
पश्चातापी भए। यसकारण यो प्रभुको वचन पवित्र आत्माको सामर्थ्यमा आयो भने हामीहरूको आँखाबाट आँसु आउँछ प्रिय। तर यदि प्रभुको वचन आएन भने हामीले गल्ती भुल गरि नै रहन्छौँ र के जस्तो पनि लाग्दैन। तर यदि पवित्र आत्माको सामर्थ्यमा प्रभुको वचन स्पष्टसँग बतायो भने त्यसले काम गर्छ। यस्तै आशिष यस ठाउँमा हुन सकेका हौँ। सबैजना आनन्द लिएर फर्किन सकौँ र नयाँ बल, जति प्रकारको भिन्नता छ, जति प्रकारको अप्ठ्यारो कुराहरू छ, जुन कुरालाई हामीले एकदमै केही जस्तो मानेका छैनौँ, तर त्यसले कति ठुलो असर पारेको छ मण्डली मण्डलीमा। यस्तो कुराहरू बुझ्नु बुझाउनु परेको छ। पवित्र आत्माको सामर्थ्यमा प्रभुले यस प्रकारले सहायता गरेका हुन्। यो सेवामा धेरै आत्माहरू बाँचेका हुन्, पछि परेकाहरू एकदम उनीहरू फेरि वापस फर्केर आउन सकुन्, शैतानका हातबाट छुटकारा पाएर आउन सकेका हुन् भनेर हामीले प्रार्थना गर्नुपर्छ। अब सबै अरू कुराहरू त्यो व्यवस्था मिलाएको छ। अझै हामीले प्रार्थना गरौँ, यस सेवकाईमा कुनै अडचन विघ्न बाधा बाहिर कुनै नहुन्, वेदरलाई कन्ट्रोलमा राखिदिएका हुन्, अनि सबैलाई सुस्वस्थ राखिदिएका हुन्, अनि सबैलाई एकदम इच्छुक हृदय लिएर सबै यस सेवामा भेला भएर प्रभुको वचनमा ध्यान गर्ने हामी बन्न सकौँ। जस्तो यहाँनिर भन्छ प्रभुको वचनले, थिसलोनिकाहरू भन्दाखेरि बिरियाका मान्छेहरू राम्रा थिए अरे। किन भन्दाखेरि कस्तो वचन छ, हो कि होइन भनेर उनीहरूले खोज तलास गर्थे भन्छ। हामी त्यस्तो खालको मण्डली हुन सकौँ। हाम्रो मलाई सहायता गर्ने प्रेरित किताबमा आएको छ यो कुरा भन्छ, थिसलोनिकाका भन्दा बिरियाका मान्छेहरू एकदम असल थिए अरे भन्छ। के विषयमा असल? कारण उनीहरू चाहिँ यस प्रकारले वचन जस्तो थियो यस्तो हो कि होइन भनेर उनीहरूले एकदम खोजी गर्थे भनेर भन्छ।
17:11।
17 अध्यायको 11 पद, धन्यवाद छ, पढ्नुहोस्। प्रेरित कर्म किताब 17 अध्यायको 11 पद।
यिनीहरू चाहिँ ती
यिनीहरू चाहिँ
थेसलोनिकामा हुनेहरूभन्दा उत्तम रहेछन्, किनकि यिनीहरूले मनको पुरा तयारीको साथ वचन ग्रहण गरे र यी कुराहरू यस्तै हुन् कि होइनन् भनी दिनहुँ पवित्र शास्त्रमा खोजी गर्दथे।
थिसलोनिकामा हुने भन्दा उत्तम रहेछन्। तिनीहरूले मनको पुरा तयारीको साथ वचन ग्रहण गरे। कति राम्रो, कति राम्रो प्रिय। हामी त्यस्तो हौँ। प्रभु दासले जो वचन दिन्छ यस्तो हो कि होइन, यो ठिक हो, एकदम त्यो प्रकारले खोजी गर्ने, यसलाई लिने, यसलाई सुनेर के गर्ने, पालन गर्ने। यसका हामीलाई कहाँ लेखेको छ? वचन सुन्ने मात्रै होइन, तर पालन गर्ने हो। हामी आउँछौँ यस प्रकारले सेवामा, यस प्रकारले हामीलाई पालन गर्ने प्रभुले बनाएका हुन्। यस सभामा याकुबको पत्रमा यो कुरा आएको हामी पाउँछौँ भन्छ कि मेरो वचन सुन्ने मात्र होइन तर पालन गर्ने हो भन्छ। त्यस कारण प्रभुले यस सालमा जो यसरी जुट्ने मौका दिएको छ, अब कति अग्रजहरू छैनन्, 40 वर्षको सेवा हाम्रा बीबी तामाङ दाजु हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न, तर उहाँको पत्नी हुनुहुन्छ, छोराहरू छन्, अनि उनकै साथमा भएका हाम्रा दुई अझै जिम्मेवारीहरू पनि छन्, हाम्रो एनबी राई भाइ अनि गङ्गा भाइ, अर्को डिबी राई, अनि भाइहरू छ, राजेश सर यसरी सहायता पुऱ्याइरहेको छ। एउटा पद पढौँ, त्यहाँदेखि हामी प्रार्थनामा जाउँ। वचन सुन्ने मात्रै होइन तर के गर्ने, पालना हो भन्छ। 22 पद पढिदिउँ सबले, पढ पढ नानी।
तर तिमीहरू वचन पालन गर्नेहरू हो, सुन्नेहरू मात्र होइन, जसले आफैलाई धोका दिन्छ।
गर्ने हो, सुन्नेहरू मात्र होइन, जसले आफैलाई धोका दिन्छ। त्यो त सुनेर आफैलाई धोका दिनु त कस्तो दुःखको कुरा हो। यसलाई हाम्रो जीवनमा काममा लाउनु, यसमा आशिष छ। त्यसलाई पनि पढिदिइहालौँ 23 र 24 पदलाई।
किनकि यदि कसैले वचन सुन्छ तर पालन गर्दैन भने ऊ त्यो मानिस जस्तो हो जसले आफ्नो प्राकृतिक अनुहार ऐनामा हेर्छ, किनकि उसले आफैलाई हेर्छ र आफ्नो बाटो लाग्छ, अनि ऊ कस्तो किसिमको मानिस थियो सो तत्कालै बिर्सिहाल्छ।
भने हेर्छ, त्यहाँदेखि बिर्सिहाल्छ। 25 पद।
तर जसले स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र ध्यान दिएर हेर्छ र त्यसमा लागिरहन्छ, ऊ सुनेर बिर्सिहाल्ने होइन, तर त्यस कामलाई गर्ने कर्मठ मानिस भएको हुनाले त्यो मानिस आफ्नो काममा आशिषित हुनेछ।
यस प्रकार आफ्नो काममा हामी यहाँनिर आयौँ, हामी आशिषित भएर जान सक्छौँ। त प्रभुले हामीलाई सहायता गरेका हुन्। तपाईँलाई त्यो दिन थाहा होस् जुन दिन तपाईँले प्रभुलाई पुकार्नु हो, त्यो दिन तपाईँको प्रार्थना सुन्यो है। त्यो चाहिँ नयाँ जन्म पाएको दिन, पाप क्षमाको दिन, त्यो दिनलाई कहिले पनि बिर्सनु हुँदैन। यहाँ भन्छ, जुन दिन मैले पुकारेँ तपाईँले मेरो प्रार्थना सुन्नुभयो भन्छ। पढौँ त त्यो कुरा अघि हामीले पढेको भजन सङ्ग्रह किताबमा 138 अध्यायको 3 पद सबजना मिलेर पढौँ। जुन दिन पढ्नुभयो 138, 138 verse 3 सबले पढौँ। मैले जुन दिन पुकारेँ त्यही दिन तपाईँले मलाई जवाब दिनुभयो, तपाईँले मेरो प्राणलाई बल दिकन मलाई साहसी तुल्याउनु भयो। याद गर्नु, पापको कारणले गर्दा साहस शक्ति थिएन, तर हाम्रो प्रार्थना सुनेर हामीलाई पापको क्षमा दियो, हामीलाई आन्तरिक बल, आत्मामा बल दिनुभयो, हामीलाई साहसी तुल्याउनु भयो। त्यो पहिलाको पञ्चायती व्यवस्थामा क्रिस्चियन हुनु सजिलो थिएन, फलामको चिउरा चबाउनु जस्तो थियो। तर त्यति बेला उहाँलाई साहस, अहिले पनि वर्तमान समयमा पनि हाम्रो प्रार्थना सुनेको प्रभुले हामीलाई बल सामर्थ्य दिइरहेको छ। यस कारण एउटा पद पनि याद दिलायौँ, प्रेरित कर्म किताब 4 अध्यायमा आउनुहोस् त। यो घटनाको बादमा धेरै त्यहाँ लफडाहरू भयो। उनीहरूलाई प्रभुको नाममा एकदम केही नभन्नु भनेर उनीहरूलाई चेतावनी पनि दियो। तर उनीहरूले मिलेर प्रार्थना गरे। प्रार्थना गर्दाखेरि के भएको थियो त्यो भन्छ यहाँनिर। कस्तो राम्रो कुरा छ। 4 अध्यायको 31 पद पढ्नेछौँ। प्रेरित कर्म 4 अध्यायको 31 पद पढौँ बाबु।
अनि जब तिनीहरूले प्रार्थना गरिसके तब तिनीहरू भेला भएको ठाउँ हल्लियो, अनि तिनीहरू सबै पवित्र आत्माले भरिए र तिनीहरूले परमेश्वरको वचन साहससित बोले।
प्रार्थना गरिसके, हल्लियो, भरिए। यहाँबाट हामी देख्छौँ, याद गर्नु, प्रार्थना जब गर्छौँ हल्लाउँछ। प्रार्थना सुनेपछि मण्डलीलाई, प्रभुको लोकलाई याद गर्नु अघि जो हल्लिएर भत्केर जान्छ त हल्लिएर पक्का भएर बस्नुहुन्छ, पक्का भएर बस्छ। अनि यहाँ के भन्दैछ, सबैजना पवित्र आत्माले भरिएर। कस्तो राम्रो। किनकि यो प्रार्थनाको द्वारा आज हामी आफ्नो भुल अपराधलाई मानिलिएर जब शुद्ध पवित्र हुन्छौँ, प्रभुले हामीलाई उसको सामर्थ्यले भर्नुहुन्छ आत्माको द्वारा। अनि यस प्रकारले हामी के हुन्छौँ, प्रभुको वचन पनि साहससित बोल्न सक्छौँ, गवाही दिन सक्छौँ। प्रभुले यो छोटो वचन पढाइमा आशिष दिएका हुन्। अनि हामी प्रार्थनामा जानेछौँ। विशेष प्रार्थना के को लागि रहेछ? प्रभुको वचन अनि को लागि, प्रभुको वचन ल्याउनेहरूको लागि। वचन सुन्ने मात्र होइन, गर्ने हामीलाई बनाउन्। अनि सबैको स्वास्थ्य ठिक राखिदेऊन्, वेदरलाई कन्ट्रोलमा राखिदेऊन्। यसको लागि प्रार्थना जतिजना आउनु परेको छ प्रभुले ल्याउन्। जस्तै हिजो अस्ति स्ट्राइकको कुराले कति विचलित बनाएको थियो, तर प्रभुले दया गर्नुभयो, ठिक हिजोदेखि स्ट्राइक पनि कल्ड अफ भयो। यो कति राम्रो कुरा हो। अझै प्रभुले हामीलाई यस प्रकारले अब किचनमा इत्यादि काम गर्नेको लागि त हामीले प्रार्थना गर्नै पर्छ उनीहरूको लागि। बाजा बजाउने गीतहरूको गीत गाउनेहरूको लागि प्रार्थना गर्नै पर्छ हामीले। यस प्रकारले विभिन्न डिपार्टमेन्ट राखिएको छ, त्यहाँ विभिन्न भागमा काम गर्छन्, हरेकको लागि हामीले प्रार्थना गर्छौँ। सक्दो छोटो छोटो प्रार्थना गरौँ, जसले गर्दा हामी धेरैले प्रार्थना गर्न सक्नेछौँ। प्रभुले सानो विचारमा आशिष दिएका हुन्। सानो वचनको रक्षाको लागि प्रार्थना गरेर हामी प्रार्थनामा जानेछौँ। भाइ राजेन दयालिकन वचनको रक्षाको लागि प्रार्थना गरेर प्रार्थना गरौँ।
हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रेमी परमेश्वर पिता, तपाईँले फेरि आजको दिन हामीलाई यसपालि यो ठुलो उत्सवमा तपाईँले हामीलाई ल्याइदिनु भएको छ, जसलाई हामीले स्तुति गायौँ। आजको दिन हामी यो पवित्र दिन तपाईँले राखिदिनु भएको छ, जसले गर्दाखेरि आज तपाईँको आनन्द हाम्रो निम्ति बल बन्न गएको छ। नेहेमिया 8 अध्यायको 10 पद हामी तपाईँलाई धन्यवादमा यो तब हुन गयो जब तपाईँको लोकहरूले आज तपाईँको वचनलाई आज सुने अनि आज वचनलाई बुझ्नको निम्ति तपाईँको दासलाई आज प्रयोगमा ल्याइकन यस प्रकारले यो दिनलाई बडा आनन्दमय दिन तपाईँले बनाइदिनु। यस्तै दिनको आशा गर्दै फेरि पनि आज यहाँ आज सोझी नगरमा भएको हाम्रा मण्डली आज एन्टियोक जो 50 साल अगाडिदेखि यहाँनिर स्थापित भइकन आजको दिनसम्म यहाँले सम्हाली तपाईँले राख्नुभएको खण्डमा आज यहाँलाई फेरि यो सेवकाईको आयोजन गर्ने तपाईँले यो अनुग्रह तपाईँले प्रदान गर्नुभयो, जसले गर्दा यो सेवकाई अब आजदेखि अब सुरु हुन गएको छ। हामी बिन्ती यद्यपि आज यो सेवकाईको सम्बन्धमा सबै तयारीपन, प्रार्थना आज इत्यादि सबै कुरो आज विगत कति समयदेखि जबदेखि यो सेवकाईको आयोजन गर्ने निम्ति यस प्रकारले यो समय आज यस प्रकारले ठहराइयो, तारिकहरू तोकियो। हामी तपाईँलाई धन्यवाद। त्यो समयदेखि तपाईँको लोकहरूले मेहनत परिश्रमको साथमा, त्याग बलिदानको साथमा आज प्रकारले ठुलो आज जग्गा आज तपाईँको लोकहरू निम्ति आज तयार गरिकन आज यसरी धेरै तपाईँका जनहरूलाई आज उहाँहरूले यसपालि यसमा निमन्त्रणा दिए। यो निमन्त्रणालाई आज स्वीकार गर्दै आज जतिजना आइपुगेका छन्, हामी तपाईँलाई धन्यवाद मान्दछौँ। र आजको दिनदेखि अब यो सेवकाईलाई आज यस प्रकारले अगाडि बढाउनको निम्ति प्रार्थनाको आज सेवकाईको सम्बन्धमा त्यसले फेरि आफ्नो दासलाई आज प्रयोगमा ल्याइकन भजन सङ्ग्रह 138 अध्याय 3 पद आज हामीलाई पढिकन आज तपाईँ हाम्रो प्रार्थनालाई आज सुन्नु मात्र होइन, हाम्रो प्रार्थनाको उत्तर दिनुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। यस कारण त्यो दिन जब हामी प्रार्थना गर्छौँ, आज हाम्रो प्रार्थना तपाईँले सुन्नुहुन्छ। आजको दिन हामी प्रार्थना गर्छौँ, यो प्रार्थना तपाईँले सुन्नुहुन्छ अनि यसको उत्तरमा तपाईँले यो सेवकाईमा आज धेरै आशिष तपाईँले ल्याउनुहुन्छ। हामी तपाईँलाई धन्यवाद। यो विश्वासमा आज यो आधारमा फेरि पनि आजको दिनको निम्ति यो प्रार्थना गरिने निम्ति आफ्नो दास भइकन तपाईँले जो पनि वचनहरू आज दिएको छ, यस अनुसार तपाईँले फेरि पनि अब यो सेवकाईलाई बडा आशिषमय तपाईँले बनाइकन आफ्नो महिमा तपाईँले लिने काम गर्दैछु बिन्ती प्रार्थना गर्दछु। विशेष तपाईँले आफ्नो दासलाई आज ब्रदर आइजा तिमोथीलाई पनि धेरै टाढोबाट आज उहाँले विगत दिनमा उहाँको जग्गामा पनि आज यस प्रकारले सेवकाई भएको थियो। यस प्रकारले आज यसरी हेक्टिक सिक्स स्केड्युल यहाँको भए तापनि तपाईँले यहाँलाई यो समय आज निकालिकन आज हाम्रो बिचमा हाम्रो निमन्त्रणलाई आज स्वीकार गरेको उहाँ आइपुग्न सक्यो। हामी तपाईँलाई धन्यवादमा छ। उहाँलाई स्वास्थ्य तपाईँले राखिकन आज वचनको प्रकाशहरू दिइकन यो सेवकाईको सम्बन्धमा आफ्नो दास भइकन जो पनि आधार पद पनि हामीलाई तपाईँले दिनुभएको छ, दोस्रो कोरिन्थी 3 अध्यायको 17 पद, हामी तपाईँलाई धन्यवाद मान्छौँ। यो स्वतन्त्रताको बारेमा हामी तपाईँलाई धन्यवाद मान्छौँ। जहाँ आज प्रभु आत्मा हुनुहुन्छ, जहाँ प्रभुको आत्मा छ त्यहाँनिर स्वतन्त्रता छ। हामी तपाईँलाई धन्यवाद। यस सम्बन्धमा तपाईँले आफ्नो दास भइकन जो पनि आज यसलाई आज आधार बनाइकन जो वचनहरू तपाईँले ल्याउन चाहनुभएको छ, आफ्नो स्वर्गीय सिंहासनबाट तपाईँले आफ्नो आवाजहरू आज हाम्रो बिचमा तपाईँले पुर्याइकन आज फेरि तपाईँले आफ्नो दासलाई आज प्रयोगमा ल्याइकन आफ्नो महिमा तपाईँले लिने काम आज वचनले स्वतन्त्र बहाव आज तपाईँको वचनअनुसार आज प्रतिज्ञा तपाईँले गर्नुभएको त्यस अनुसार आज पाउन सकुन्। हामी तपाईँलाई धन्यवाद पाउँछौँ र तपाईँलाई आफ्नो दासलाई आज ख्रिस्टका जो पनि रहस्य छ, मण्डलीको जो पनि रहस्य छ, आज यो कुरोलाई आज बोल्नको निम्ति तपाईँले सहायता, अगुवाई, साहस, बल तपाईँले दिने काम गर्दै बिन्ती प्रार्थना गर्दछु। आत्माको आज सामर्थमा भइकन आज यस प्रकारले वचनहरू आउन निम्ति जुन प्रकार त्यो समयहरूमा त्यो लोगोले आज प्रार्थना गर्थे अनि प्रार्थना गर्दाखेरि आज उहाँले जुन प्रकारले आज यस प्रकारले सामर्थको कामहरू, आश्चर्य कर्म आज गरेको कुरा पनि आज हामीलाई यसरी प्रेरितको किताब 3 अध्यायबाट तपाईँको दासहरू आज प्रार्थनाको समयमा, आज प्रार्थनामा गएको समयमा आज त्यो आज भिख माग्ने जो पनि व्यक्ति त्यसको जीवनमा तपाईँले जो पनि आज महान काम तपाईँले गर्नुभयो, एउटा आश्चर्य गर्नुभयो, यही प्रकारको आश्चर्य कर्म आज तपाईँले फेरि पनि यी सेवकाईहरूद्वारा आज फेरि तपाईँले प्रदान गर्ने काम तपाईँले गरिदिए। धेरै यस्ता आज रोगी बिमारीहरू जो पनि आत्मिक तौरमा छन्, आज पापको रोगमा रहेकाहरू, आज उहाँहरू फेरि पनि आज पश्चातापी बनिकन त्यो राज्यमा आज आउन सकुन्। यो आशिष तपाईँले त्यो व्यक्तिलाई जुन प्रकारले आज लङ्गडा आज थियो, तर पनि आज उसलाई जब चङ्गाई आज आयो, त्यो चङ्गाई आउँदाखेरि आज ऊ तपाईँको घरमा आइकन तपाईँको प्रशंसा, स्तुति, आराधना आज उसले गर्न सक्यो। यस प्रकारले तपाईँले यो महान कार्य, एउटा जागृतिको काम तपाईँले फेरि पनि आजको यो आज प्रार्थनाको आज सेवकाईद्वारा तपाईँको लोगोले आज एउटा आज यसरी आत्मा भइकन आज प्रार्थना गरेकोद्वारा आज एउटा बोझ राखिकन, जलन राखिकन प्रार्थना गरेकोद्वारा तपाईँले यो काम तपाईँले फेरि पनि यस जग्गामा तपाईँले गरिकन आजदेखि सुरु भइकन आज यो शनिबारको आज यस प्रकारले समय समय यो सेवकाई आज रहन्छ। विभिन्न प्रकारले आज सेवकाईहरू आज गरिन्छ। पारिवारिक सेवकाई हामी तपाईँलाई धन्यवाद मान्छौँ। बाइबल अध्ययनको सेवकाई हामी तपाईँलाई धन्यवाद मान्छौँ। दाजुभाइ दिदीबहिनीको सेवकाई भिन्न भिन्नै हामी तपाईँलाई धन्यवाद मान्दछौँ। अनि बेलिफोको सुसमाचार सेवकाई हामी तपाईँलाई धन्यवाद मान्दछौँ। पारिवारिक सेवकाई यस प्रकारले आज दिनभरि गरिने जति पनि सेवाहरू छ, आजको दिन, भोलिको दिन अनि अरू थप कतिवटा सेवकाईहरू पनि आज राखिएको सबै सेवकाहरू पुरा गर्ने निम्ति आफ्नो दासहरूलाई तपाईँले विभिन्न समयमा विभिन्न प्रकारले आज प्रयोगमा ल्याइकन आफ्नो महिमा तपाईँले लिने काम त्यो समयमा जो पनि आज प्रार्थना गरियो, सबै आत्माले भरिए अनि त आज त्यो जग्गा आज हल्लियो। त्यही प्रकारको आज हल्लाइ तपाईँले फेरि पनि अन्तिम समयमा अब तपाईँले फेरि ल्याउन चाहनुभएको कुरा हिब्रूमा जो पनि प्रतिज्ञा तपाईँले गर्नुभएछ, अब म आज यस प्रकारले सबै कुरो म हल्लाइदिन्छु भनिकन आज भन्नुभएछ। हामी तपाईँलाई धन्यवाद। यस प्रकारले सबैको आज हृदय आज हलचल आज मचिएको कारणले गर्दाखेरि आज धेरै आज जागृतिको काम आज फेरि यो प्रार्थनाको सेवकाईद्वारा आज यस प्रकारले यो विशेष सेवकाईद्वारा जो पनि यहाँनिर धन्यवादी सेवकाई 50 वर्षीय यसलाई यसद्वारा तपाईँले पनि यो आशिषको काम तपाईँले गर्ने काम गरेको बिन्ती प्रार्थना। जति पनि आज वचनहरू आज यसपालि दिएको छ, पदहरू जो पनि बताइएको छ, आज हामीलाई पनि यस प्रकारले यो थेसलोनिका मण्डली भन्दा पनि बढी आज बिरियाका मण्डली जुन प्रकारले आज तपाईँको वचन जो पनि जब दिइन्थ्यो त्यसलाई आज खोजी खोजिकन यो ठिक हो होइन यस प्रकारले आज जाँचबुझ गर्दै उहाँले आफ्नो जीवनलाई आज वचन सुन्ने मात्र होइन तर वचनलाई पालन गर्ने यस्ता व्यक्तिहरू मात्र आशिषित हुन्छ। यी सबै वचनहरू जो पनि आज तपाईँले हामीलाई दिनुहोस्। यस संसारको काम तपाईँले हाम्रो जीवनमा, व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, मण्डलिक जीवनमा तपाईँले गरिकन तर आफ्नो महिमा लिने काम गर्दै बिन्ती प्रार्थना गर्दछौँ। गरेका सबै वचनको देखरेख सम्हाल जति पनि मेहनत परिश्रमहरू सेवकाको सम्बन्धमा विभिन्न जग्गाहरूमा विभिन्न विभागहरूमा भइरहेछन्, तपाईँको आशिषहरू यस सबै विषयमा पनि रहेछ। हामी बिन्ती प्रार्थना अब हामी थोरै समय प्रार्थनाको समय व्यतीत गर्छौँ। प्रार्थनाको आत्मा तपाईँले फेरि हामीमा उन्डेल्ने काम तपाईँले गरिदिनुहोस् र हामी यो सेवकालाई आज बडा आशिषमय पाइकन फेरि पनि आजको समय यस प्रकारले हामी व्यतीत गर्न पाऊँ। सबै कुरोमा त्यो आशिष चाहना गर्दै वचन रक्षा प्रार्थना धन्यवादसहित हामीलाई प्रेम गर्नुहुने, हामीलाई मुक्ति दिनुहुने प्रभु येशूको नाममा चढाउँछौँ। आफ्नो मिति सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
भाइ बहिनी भाइ बहिनी गरेर छोटो छोटो प्रार्थना, भाइ बहिनी भाइ बहिनी गरेर छोटो छोटो प्रार्थना गर्नुहोस् तयारीकन।
तपाईँ प्रभुले दिनुभएको समयको निम्ति धन्यवाद। परमेश्वर पिता, तपाईँको अनुग्रह दयामा यहाँसम्म यस मण्डलीलाई स्थापना कालदेखि सम्हाल्दै ल्याउनु भयो। तपाईँको नाउँको महिमा गर्नको लागि यहाँसम्म सबै कुराको निम्ति तपाईँको नाममा हामी यस घडी म आफै पनि धन्यवाद दिन्छु। प्रभु, तपाईँ धन्यको हुनुहुन्छ जसले आफ्नो प्रतिज्ञा दिइकन सम्हालेर ल्याउनु भयो। विशेष अब यो 50औँ वर्षको धन्यवादको सेवाको लागि हामी जो जुटेका छौँ प्रभु, तपाईँको वचन कलासीको पत्रबाट हामीले हेऱ्यौँ। आज आफ्नो दासहरूको लागि जसले वचन ल्याइरहनु भएको छ उहाँहरूको लागि वचन ल्याउन र वचनलाई साहससँग त्यो अनुग्रहको वचनलाई अनि त्यो जीवित वचनहरूलाई जुन वचनद्वारा प्रभु मेरो लागि आज हामी हरेक जति पनि आउँछौँ, जतिले तपाईँको वचन सुन्नुहुन्छ प्रत्येकको लागि कार्यकारी रूपमा अधिकारसहित सामर्थ्यसहित त्यो वचनरूपी बिउहरू हृदयभित्र छरिन र त्यो उम्रिएर प्रभु तपाईँको महिमाको निम्ति त्यसबाट फल फलाउनको लागि तपाईँको वचन सुन्दै गर्दाखेरि बुझ्ने समझ तपाईँले हालिदिनुहोस् र सुन्दै गर्दा त्यो वचनको प्रकाशहरूलाई अनि ती वचनका रहस्यहरूलाई पक्रिने र त्यस अनुसार जिउने र अठोट गरेर प्रभु नेहेमियाको पुस्तकमा जस्तै आज ती वचन सुन्नेहरूले जब तपाईँको वचनलाई बुझे अनि तपाईँमा प्रभु एउटा पश्चातापी पनि भए, उनीहरू समर्पित भएको कुराहरू देख्यौँ। यो कुरा मेरो जीवनमा पुरा हुन सकेको होस् र हरेकको जीवनमा पनि प्रभु आज धेरैले तपाईँमा एउटा फर्किने अवसरहरू र आफ्नो परमेश्वरसँगको घनिष्ठतालाई कायम राख्न धेरैले प्रभुलाई चिन्ने कारणहरू विशेष प्रकारले यो बेलुकाको जति पनि सुसमाचारीय सेवाहरूमा अनि अरू सेवाकाईहरूमा हरेकले केही न केही भाग नयाँले अनि पुरानोले सबैले अनि मैले पनि प्रभु पाउन सकौँ। तपाईँले आफ्नो वचनद्वारा मेरो लागि राखिदिनु भएको कुराहरू भेटाउनको लागि त्यो प्रकाशलाई समात्नको लागि मनको आँखाहरूलाई उज्यालो पारिदिनुहोस्। तपाईँको वचनलाई लिएर प्रभु जिउन अनि त्यस अनुसार प्रभु धेरै गुणाहरू फलहरू फलाउन तपाईँले मलाई पनि र सारा मण्डलीलाई सहायता गर्नुहोस्। विशेष आफ्नो दासहरूलाई वचन ल्याउनको लागि पवित्र आत्माको अभिषेक दिनुहोस्, वचनको अभिषेक दिनुहोस्। तपाईँले भन्नुभएको छ, म मेरो वचन तिम्रो मुखमा हालिदिन्छु। यसर्थ आफ्नो दासहरूको मुखमा तपाईँको वचन हालिकन हरेकको प्रश्न, हरेकको जिज्ञासा, हरेकको जति चाहनाहरू छन्, जति पनि प्रभु तपाईँसँग राखिएका ती विभिन्न उत्तर नपाएका कुराहरू छन्, यो सेवकाईद्वारा हरेकले आफ्नो जीवनमा त्यो उत्तर पाउन सहायता गर्नुहोस्। वचन दिने आफ्नो दासहरूलाई तपाईँको वचनको अभिषेक, पवित्र आत्माको अभिषेक र सुन्नेलाई पनि त्यही आत्माको अभिषेकद्वारा त्यो प्रकाशभित्र पसिजान सहायता गर्नुहोस्। धन्यवाद सहितको अर्जी बिन्तीलाई प्रभु येशूको नाममा चढाउँछु। स्वर्गीय पिता, सुनि ग्रहण गर्नुहोस्। आमेन।
पृथ्वीनगर प्रभु जो प्रभुजी भद्रपुर पृथ्वीनगरमा प्रभु मलाई ल्याउनु भयो। प्रभुलाई धन्यवाद छ। प्रभु येशू मसीह, आज प्रभु हामीले सहजै प्रभुको सेवा गर्नु पाएका छौँ। प्रभु येशू मसीह, आज जति बाउ आमाहरू प्रभुमा सुति जानुभयो, उहाँहरूले प्रभु पञ्चायती कालमा यति दुःख शास्तिहरू प्रभु जेलमा नेलमा प्रभुजी शास्ति भोग्दै आउनुभयो। प्रभु उहाँहरू प्रभुमा साहसी हुनुभयो। मर्कुस 10:27 अनुसार प्रभुजी मानिसमा सबै कुराको सम्भव थियो, प्रभुमा कुनै कुराको सम्भव थिएन। प्रभु तपाईँले यो सबै हामीलाई दिनुभएकोमा धन्यवाद छ प्रभुजी। आज प्रभु कति प्रभुका छोराछोरीहरू आउनु चाहनु भएको छ, आत्मिक तृष्णाहरू गरेर प्रभु तपाईँले सुस्वास्थ्यको साथ प्रभु यात्रामा प्रभु तपाईँले प्रभुजी डोर्याउँदै यो गन्तव्यमा प्रभु यसरी भवनमा तपाईँले ल्याउनुहोस्। प्रभु येशू मसीह कति थकितमा आउनुहुन्छ प्रभु, कति प्रभुजी फेरि पनि वृद्ध आमा बाबाहरू आउनु चाहिरहनु भएको छ। प्रभु तपाईँले प्रभुजी उहाँहरूलाई साहस दिकन आउनुमा प्रभु तपाईँले साथ दिनुहोस् भनिकन प्रार्थना बिन्ती गर्छु। प्रभु प्रार्थना छ। अब जति पनि प्रभु मैले प्रभुजी यसरी जति वचनहरू ठिक समयमा मैले सुन्न पाइनँ, मेरो प्रभु ढिलो सुस्तको कारण भए तापनि प्रभु, तर मलाई प्रार्थना गर्ने अवसर प्रभुले मलाई दिनुभएकोमा धन्यवाद छ। अब प्रभु जति आफ्नो आफ्नो डिपार्टमा प्रभुको छोराछोरीहरू खटिरहनु भएको छ, सजिलो छैन प्रभु काम पुरा गर्नुलाई। प्रभु तपाईँले सहायता गुहार गर्नुहोस्, साहस दिनुहोस्। प्रभुजी प्रार्थना गर्छु जति पनि सानो किचन ठुलो किचन वृद्धहरूलाई स्याहार्नु, बिरामीहरूलाई कति स्याहार सुसार गर्नुपर्छ, सबैलाई प्रभु तपाईँले सहायता गुहार गर्नुहोस् भनिकन प्रार्थना बिन्ती गर्छु। प्रभु जति पनि प्रभु मैले प्रार्थना गर्नु समयको कारण सकिनँ, प्रभु तपाईँमा क्षमा चाहँदै मेरो बिन्ती धन्यवाद प्रभु येशू ख्रीष्टको नाममा चढाउँछु। आफ्नो महिमामा सुनिकन ग्रहण गरिबक्सियोस्। आमेन।
दयालु पिता परमेश्वर बाबा, हजुरलाई धन्यवाद छ। तपाईँ सत्य अनि जीवित परमेश्वर, कहिले पनि नबदलिने परमेश्वर, एक समान हुने परमेश्वर, जसको लागि हामी यो एन्टिओकमा प्रभुजी जति टाढा नजिकबाट आइकन हामी एकत्रमा प्रभुजी एक बार फेरि पनि तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। जति आफ्ना छोराछोरीलाई प्रभुजी जस्तो सुकै परिस्थिति माझबाट भएर पनि यहाँ ल्याइ पुर्याउनु भएको छ। अब हामी प्रार्थना गर्छौँ प्रभुजी आफ्ना छोराछोरीलाई यहाँ रहने दिनसम्म तपाईँ परमेश्वरले प्रभुजी जसरी तपाईँको आफ्नो प्रतिज्ञा अनुसार कुखुरीले आफ्नो चल्लालाई सम्हाल्छ त्यसरी सम्हाल्नुहोस्। अनि हामी प्रार्थना गर्छौँ प्रभुजी तपाईँ परमेश्वरले जतिजना यो सेवकाईमा आउन चाहनु भइरहेको छ आज उनीहरूलाई विशेष गरेर यो बन्द हडताल यस कुराहरूले प्रभुजी कुनै पनि प्रभाव नपार्न सकेका हुन्, किनकि तपाईँ सत्य परमेश्वर हुनुहुन्छ अनि प्रभुजी तपाईँ कहिले पनि नबदलिने परमेश्वर हुनुहुन्छ। अनि हामी प्रार्थना गर्छौँ प्रभुजी यहाँको जुन अग्रजहरूलाई, अनि हामी धन्यवाद दिन्छौँ, किनकि हामी जस्तो एउटा निकम्मा यो एकदम प्रभुजी तपाईँको चरणमा मृत्युले भरेको देशले पनि प्रभुजी आज यो एन्टिओकमा रहेर 50औं वर्षको धन्यवादी देख्न पाएका छौँ। जतिजना उपस्थित हुन सके अनि जतिजनाले प्रभुजी यो आफन्तमा अनि आफ्नो मण्डलीमा यो खबर पुर्याउनुहुन्छ, आज साँच्ची नै सबैजना आज साँच्ची नै तपाईँको प्रेमबाट जुन हृदय कृतज्ञताले भरिएको छ, हामी जस्तो एउटा निकम्माले प्रभुजी तपाईँको नामको बढाइ गर्न साँच्चै हामी योग्यको छैनौँ, तर हामी सम्झन्छौँ जुन अग्रजहरूलाई आज उनीहरूले साँच्चै नै त्यो खेदोमा, निन्दामा अनि प्रभुजी जेलमा, नेलमा, सतावटमा आज प्रभुजी हुँदै हुँदै आज प्रभुजी जसले गर्दाखेरि हामीले यो 50औं वर्ष देख्न सक्यौँ। हाम्रो हृदय साँच्चै कृतज्ञताले भरिएको छ, जसले गर्दाखेरि हामी त आफ्नै काम धन्दामा अनि आफ्नै व्यवसायमा अनि आफ्नै रोजीरोटीमा अनि आफ्नै जान परिवारको लागि वास्ता गरी फिक्री गर्ने मान्छेहरू हौँ। तर पनि प्रभुजी तपाईँ परमेश्वरले हामी जस्तो निकम्मा, हामी जस्तो दुर्बल, हामी जस्तो पिछडिएको व्यक्तिमाथि पनि वास्ता गर्नुभयो, जसको कारणले गर्दाखेरि आज प्रभुजी उहाँहरूले प्रभुजी निरन्तरता रहिरहे, जस्तो सुकै भनाइ आए, जस्तो सुकै खेदो आए, जसरी नेहेमियाको जमानामा खिसी टिउरी नभएको होइन, त्यस्तै प्रभुजी यहाँका लोकहरूलाई पनि त्यो खिसी र टिउरी नभोगेका होइनन्, तर पनि त्यो खिसी टिउरी केही पनि भएन, जसले गर्दाखेरि आज यो 50औं वर्षको धन्यवादी देख्न सक्यौँ।
अनि आज देख्न सके जतिजनाले। यसको लागि हामीहरू साँच्चै नै हृदय कृतज्ञताले भरिएको छ। जतिजना आफ्ना छोराछोरीलाई प्रभुजी आफ्नो आफ्नो वाडामा रहिकन तपाईँ परमेश्वरमा डर भइरहेर प्रभुजी कामधन्दामा अनि प्रभुजी रजिस्टरमा अनि प्रार्थनामा अनि प्रभुजी अरू जुन यो गाइड गर्नेमा यी सबै कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। विशेष गरेर हामी प्रार्थना गर्छौँ यो मेन किचनमा प्रभुजी आफ्ना छोराछोरीलाई जति पनि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, किनभने तातो पानीले पोल्न, तातो तेलले पोल्न अनि अरू थुप्रोवटा कुराहरूबाट पनि सबै कुराबाट बचाइदिनुहोस्, जसले गर्दाखेरि हामीले यो 50औं वर्ष तपाईँ परमेश्वर कुनै पनि एउटा पढे लेखेको व्यक्ति अनि कुनै पनि यो पृथ्वी नगरको धनवान व्यक्तिको नाममा होइन, तपाईँ किनकि तपाईँ परमेश्वर सर्वै सर्वा परमेश्वर अनि कहिले पनि नबदलिने परमेश्वर अनि ब्रह्माण्डको सृष्टिकर्ता मालिकको नाममा प्रभुजी आज हामीले यो प्रार्थना गर्ने अवसर पाएका छौँ, जसले गर्दा हामी तपाईँलाई कृतज्ञताको पनि गर्न धन्यवाद दिन्छौँ। प्रभुजी आफ्ना छोराछोरीलाई यो मन दिनुहोस्, जसले गर्दाखेरि आज आइकन प्रभुजी थोरै समय भए पनि तपाईँ परमेश्वरलाई प्रार्थनाद्वारा अर्ध बिन्ती निवेदन चढाउन सकेका हुन् भन्दै सानो बिन्ती प्रार्थना येशू नाममा चढाउँछु पिता, सुनिकरण गर्नुहोस्।
सेवामा यो सामेल हुनमा म तुछलाई सौभाग्य दिनुभयो। प्रभु, म हजुरलाई हृदय खोली धन्यवाद चढाउँछु। प्रभु, हजुर धन्यका परमेश्वर हुनुहुन्छ। हजुर सारा सृष्टिका परमेश्वर, सारा जगतका परमेश्वर हुनुहुन्छ। हजुर स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। हजुर सनातनका चट्टानका परमेश्वर हुनुहुन्छ। हजुर कहिले पनि अदल बदल नहुने अल्फा ओमेगा हुनुहुन्छ। हजुरलाई धन्यवाद चढाउँछु प्रभु, धन्यवाद छ प्रभु। आज यो पवित्र यो परमेश्वरको चरणमा आइकन प्रभु यो 50 वर्षको यो सेवा गर्नमा हजुरले सौभाग्य दिनुभयो। हजुरको जनहरूलाई सौभाग्य दिनुभयो, धन्यवाद चढाउँछु प्रभु, धन्यवाद छ प्रभु। अब म तुछले पनि हजुरको दृष्टिमा जति भुल गल्ती गरेको छ हजुरले क्षमा गरिबस्योस्। हजुर क्षमाशील परमेश्वर हुनुहुन्छ, क्षमा गरिकन प्रभु येशू मसीहको आलो रगतले एक बार मलाई शिरदेखि पाउसम्म हजुरको रगतले धोई शुद्ध पवित्र हजुरले बनाइबस्योस् प्रभु। बिन्ती प्रार्थना छ, बिन्ती छ प्रभु। म तुसा पनि हजुरको चरणमा आइकन यो बिन्ती प्रार्थना बिछाउन आएको छु, दया गरी बस्योस्। हजुरको छोराहरूलाई प्रभु, बडाहरूलाई आज यत्तिका मेहनत पेसन गरिकन यो सेवा गर्नको निम्ति ठहराउनु भयो, धन्यवाद चढाउँछु प्रभु। हजुरको दयाको निम्ति धन्यवाद चढाउँछु प्रभु। त्यस कारण हजुरको चरणमा आएको छु परमेश्वर पिता। अब जति यो सेवाको निम्ति आजदेखि अब शनिबारसम्म सुरु हुनुपर्छ प्रभु, दया गरिकन हजुरको छोराहरूलाई, सेवकहरूलाई प्रभु, हजुरको दासहरूलाई प्रभु हजुरले माथिबाट स्वर्गीयको आत्मिक ज्ञानले भरिकन मण्डलको खाँचो र प्रभु हजुरको प्रियजन छोराछोरीको खाँचोलाई आत्मिक खुराकलाई तीर्थ पार्नको निम्ति हजुरले एकदम आत्मामा तयारी हजुरले बनाउनुहोस् नै बिन्ती प्रार्थना छ। प्रभु, आज हजुरको छोराछोरी यो चारै कुनामा पाँचै देशमा हजुरको पवित्र रगतले किनेका छोराछोरी यो पृथ्वीमा बसेकाहरू छोराछोरी सबैजना आउनु भएको छ प्रभु, प्रत्येक ठाउँबाट आउनु भएको छ। उहाँलाई यो पवित्र वचनद्वारा तीर्थ पारिकन प्रभु उत्साह भइकन बल पाइकन आफ्नो आफ्नो घर मण्डल फर्केर जानुको निम्ति सहायता मद्दत गर्नुहोस् नै बिन्ती प्रार्थना छ। विशेष प्रार्थना छ यो मण्डलको वरिपरि छर छिमेकको आत्मा बचाइबस्योस् हे पिता। जतिजना आज यो मण्डलमा उपस्थित भएका छ प्रभु, उहाँलाई पनि एकदम हजुरको सामर्थ्यले शक्तिले हजुरले भरिबस्योस् भन्ने बिन्ती प्रार्थना छ प्रभु। आज जति ढिलो सुस्त आत्माहरूलाई पनि प्रभु हजुरले जाँगर जोसिलो बनाउनुहोस्। हजुरमा कसरी सत्यतामा भइकन खडा भइकन हजुरको सेवा गर्नुपर्छ, हजुरले पछ्याउनुपर्छ, हजुरको बाटोमा हिँड्नुपर्छ प्रभु, हजुरले नै आत्माद्वारा देखाउनुहोस्, सिकाउनुहोस् नै बिन्ती प्रार्थना छ, बिन्ती छ प्रभु। हजुरको चरणमा राख्छु। अब प्रभु आज जति यो सरसफाइ गर्नेहरूलाई पनि हजुरले आशिष दिनुहोस् भन्ने बिन्ती छ। अनि गेटमा बस्नेहरूलाई पनि हजुरले आशिष दिनुहोस् भन्ने बिन्ती छ। अनि जति यो रेखदेख गर्नेहरूलाई पनि प्रभु हजुरले आशिष दिनुहोस् भन्ने बिन्ती प्रार्थना छ प्रभु। यो भवनमा आएको जतिजना छन् आज हजुरको छोराछोरीले कुनै जस्तोलाई एट्याक गर्नुबाट बचाउनुहोस्। आज अनेकौँ गरेर हजुरको छोराछोरीलाई मनमा अनेकौँ अमिलो पार्नेबाट हजुरले बचाउनुहोस् हे पिता। हजुरको पवित्र रगत कम्पाउन्डभित्र राखी बस्योस्, कुनै दुष्टले अट्याक गर्नु नगरेका हुने बिन्ती प्रार्थना छ। बिन्ती छ प्रभु, हजुरको चरणमा राख्छु, दया गर्नुहोस्। अब यो दिदीबहिनी भार उठाउनलाई पनि हजुरले आशिष दिनुहोस् भन्ने बिन्ती प्रार्थना छ। अनि सानो किचनमा, ठुलो किचनमा काम गर्नेलाई पनि आशिष दिनुहोस्। काटकुट गर्नुबाट हजुरले जोगाउनुहोस्, हातमा चोट लाग्नुबाट हजुरले बचाउनुहोस् भन्ने बिन्ती प्रार्थना छ। बिन्ती छ प्रभु, हजुरको चरणमा राखेको छु, दया गर्नुहोस्। अब हजुरको छोराछोरी यहाँ सेवामा आउनु भएको छ, अनि रोग बिरामी हुनुबाट बचाउनुहोस्। एकदम बल तागत शक्तिले भरिबस्यो, कुनै हानि नोक्सान हुनुबाट हजुरले बचाउनुहोस् भन्ने बिन्ती छ। वृद्ध भएका बाबा आमाहरूको साथमा रहनुहोस्, उहाँहरूलाई पनि बल तागत शक्तिले भर्नुहोस् भन्ने बिन्ती छ। जवान छोराछोरीहरूलाई पनि हजुरलाई प्रभु, हजुरले पछ्याउने छोराछोरी हजुरले बनाउनुहोस् भन्ने बिन्ती छ। अनि बालकहरूलाई पनि चकचक गर्नुबाट, यताउति गर्नुबाट हजुरले बचाउनुहोस् भन्ने बिन्ती प्रार्थना छ। बिन्ती छ प्रभु, अब सब कुरा हजुरको चरणमा राख्दै, हे पिता, यो पवित्र भवनमा आइकन म तुछाले पनि जाने पनि नजाने पनि हजुरको चरणमा आइकन यो बिन्ती प्रार्थना बिछाउनु सौभाग्य दिनुभयो। धन्यवाद चढाउँछु। जहीँ कहीँ भुल भए क्षमा चाहँदै धन्यवाद सहितको बिन्ती प्रार्थना ख्रीष्ट नाममा चढाउँछु, स्वर्गमा पिताले सुनिकन गर्नु बस्योस्। आमेन।
सामर्थ्य प्रेमी परमेश्वर, म पनि तपाईँको चरणमा आउँछु। प्रभुजी, मेरो सबै दुर्बलतालाई मानिलिँदै, प्रभु, तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुनुहुनेछ, अनि तपाईँ हिजो आज एक समान हुनुहुने प्रभु, म पनि तपाईँको चरणमा आउँछु। तपाईँको दासहरूले, जनहरूले मेहनत परिश्रम गर्नुभयो, जुन ठाउँमा यसरी पसिना बगाउनुभयो, आफ्नो सारा जीवनको हर समय तपाईँको निम्ति खर्चिनुभयो, जस उहाँहरूको मेहनतमा मैले पनि प्रवेश गर्न पाएँ। प्रभुजी, धन्यवाद छ। उहाँहरूले गर्नुभएको मेहनतमा मैले पनि पाइला टेक्न पाएँ, मैले पनि घुँडा टेक्न पाएँ। प्रभुजी, म तपाईँलाई धन्यवाद दिन्छु। विशेष गरिकन यसरी तपाईँ प्रभुले यो दिनको यसरी सेवकाईको आयोजना भयो, जुन सेवाको लागि आजभन्दा आज 2-3 महिना अगाडिदेखि नै यहाँ यसरी बनाउने कामहरू, निर्माणहरू हुन तपाईँको जनहरूलाई बनाउनको लागि शक्ति सामर्थ्य दिनुभयो, घटी कमीलाई पुरा गरिदिनु भयो। आजको दिन जो दिनुभएको छ, धन्यवाद छ। आजको दिनदेखि उसो अब 26 गतेसम्म यसरी प्रभुजी तपाईँको दासहरूलाई विशेष गरिकन आफ्नो वचनमा उपयोग तपाईँले गर्नुहोस्। मेरो निम्ति पनि जे आवश्यक कुरा मेरो निम्ति छ, म आफ्नो खाँचो म जान्दिनँ, तपाईँ प्रभुले मेरो आवश्यकतालाई जान्नुहुन्छ र पुरा तपाईँले गर्नुहुन्छ। प्रभुजी, म आफ्नो अनुहार, आफ्नो चेहरा तपाईँतिर उठाउँछु। प्रभुजी, मेरो आवश्यकतालाई तपाईँले पुरा गर्नुहोस्। प्रभु, प्रार्थना छ। प्रभुजी, यहाँ हामी जतिजना छौँ, जतिलाई तपाईँले ल्याउनु भएको छ, तपाईँको इच्छा बिना होइन, आज साँच्चै नै तपाईँको अर्थात् इच्छा विपरीत होइन, तर तपाईँको इच्छामा जो तपाईँको भवनभित्र हामी आएका छौँ, त तपाईँले सहायता गर्नुहोस्, खाली रित्तो नफर्काउनुहोस्। आज प्रभुजी, त्यो लङ्गडो जस्तै आज निको भएर उठेर हिँड्ने तपाईँले बनाउनुहोस्। प्रभुजी, प्रार्थना छ, त्यो व्यक्ति जस्तै जसलाई तपाईँले यसरी प्रेम गर्नुभयो, आज त्यो व्यक्ति जसलाई तपाईँले, जसको निम्ति मेहनत गर्नुभयो, मलाई पनि प्रभुजी यही मेहनतभित्र तपाईँले ल्याउनु भएको छ। अब तपाईँले नै सहायता गर्नुहोस्। विशेष गरिकन प्रभुजी, तपाईँको दासहरू जसले वचनको भार आज यसरी उठाउनुहुन्छ, बिहान फ्यामिली प्रेयरदेखि लिएर बेलुका साँझ फ्यामिली प्रेयरसम्म तपाईँको अनुग्रहभित्र तपाईँले राखिदिनुहोस्। कम्पाउन्डमा सबै प्रकारको यसरी भागहरूमा, यसरी सेवामा भएको सम्पूर्ण भागहरूमा पनि तपाईँले आशिष दिनुहोस्। कति यस्ता भागहरू छन् जसमा लुकिएको क्षेत्रहरू, जसलाई हामीले प्रार्थना गर्न हाम्रो समझले भ्याउँदैन। प्रेम परमेश्वर, ती लुकिएको क्षेत्रहरूमा जसले हाम्रो निम्ति आज बल, धन, तनले गर्न नसक्ने यस्ता क्षेत्रहरू पनि छन्, जसमा हाम्रो वृद्धहरू यसरी प्रार्थनामा हाम्रो निम्ति प्रार्थना गरिरहनुहुन्छ। उहाँहरूलाई पनि तपाईँले आशिष दिनुहोस्। बिन्ती प्रार्थना, सबै घटी कमीलाई तपाईँले पुरा गर्नुहोस्। बिन्ती छ। प्रार्थना गर्ने यसरी मलाई पनि समय दिनुभयो। धन्यवाद सहितको प्रार्थनालाई ख्रीष्ट येशूको नाममा चढाउँछु पिता, सुनि ग्रहण गर्नुहोस्।
तपाईँले आज प्रभु यो हाम्रो एन्टेक मण्डलीमा आज प्रभुले दया अनुग्रह गर्नुभएको छ, प्रभुलाई धन्यवाद दिन्छु। आज यो मण्डली आफ्ना दासले 72 सालदेखि आज यो स्थापित गर्नुभयो। कस्तो दुःख सुखमा आज प्रभु तपाईँले आफ्ना दास दाजु दिदीहरूलाई, हाम्रो भाना भान्जाहरूलाई पहिले सहायता गर्नुभयो।
धन्यवाद छ प्रभु, धन्यवाद दिन्छु। आज यो सेवामा प्रभुले यो आज स्थापित गरिकन आज हामी प्रभुले आज यहाँनिर उनीहरूले सेवा थामिराखेको कारणले गर्दाखेरि प्रभु तपाईँलाई हामी धन्यवाद दिने, आज यो सेवा गर्ने अवसर मौका आज प्रभुले आज हामीलाई यहाँ गाभ्नुभयो, प्रभुलाई धन्यवाद छ। आज यो सेवाको निम्ति आज प्रभु तपाईँको आफ्ना दास दासीहरू आज आफ्नो सेवक सेविकाहरूलाई प्रभु तपाईँले ल्याइदिनु भयो, प्रभुलाई धन्यवाद दिन्छु, धन्यवाद दिन्छु। प्रभु तपाईँले आज फेरि यो मण्डलीलाई प्रभुजी लुका 12:32 आज वचनहरू दिनुभयो, प्रतिज्ञाहरू दिनुभयो, जस्तो अवस्था परिस्थितिमा आफ्नो दासलाई सम्हाल्नुभयो, आज प्रभुमा जानुभयो। आज हामीलाई यो दिन मौकाहरू हामीले छोडिराखिदिनु भएको छ, प्रभुलाई धन्यवाद दिन्छु प्रभु। विशेष कुरो यो सेवा आज 50औँ वर्षको आज यो सिल्भर जुब्लीमा प्रभुले सहायता गर्नुभएको छ। आफ्नो दास दासीहरू आफ्नो खुन खरिदाहरू टाढो नजिकदेखि आज आउनुभएको छ, जति आउने छ प्रभु यात्रालाई पहिले सफल गरिदिने काम गर, बाटोहरू सबै खुल्ला भएको आज मण्डली बिन्ती र प्रार्थना गर्छु, तपाईँको हातमा सुम्पिन्छु प्रभु। आज जुन जुन वचनहरू ल्याउनुपर्छ आफ्नो प्रिय लोकहरूलाई सेवक सेविकालाई पहिले सहायता गर्ने काम गर भन्ने बिन्ती प्रार्थना गर्छु प्रभु। आज किचनमा काम गर्नेहरूलाई पनि सानो किचन ठुलो किचनमा पनि पहिले सहायता गर्ने काम गर भन्ने बिन्ती प्रार्थना गर्छौँ प्रभु। तपाईँले सहायता वृद्ध भएको बाबा आमाहरू छ, आज नानीहरू छ, आज प्रभु तपाईँले सहायता गर्ने काम गर भन्ने बिन्ती प्रार्थना गर्दै पाउमा सुम्पिँदै आउँछु। विशेष कुरो म अयोग्य दुर्बलको प्रार्थना गरेमा कति भुल भयो, त्रुटि भयो, म इम्बानु मानि ल्याउँदै क्षमा चाहँदै स्वर्गीय बाबु सुन्नुहोस् अनि गर्नुहोस्।
आज तपाईँ परमेश्वरको दया प्रभु आज यसरी यो अयोग्यलाई पनि प्रभु आयुदान दिएर तपाईँ परमेश्वरले यो सामर्थ्य प्रभु आज कामद्वारा प्रभु यसरी आज महिमामा तपाईँले यो सेवालाई ठहर्याउनु भयो। प्रभु साँच्चै तपाईँ पुकार सुन्ने परमेश्वर, प्रभु तपाईँ प्रार्थनाको उत्तर पनि दिने परमेश्वर। प्रभु तपाईँ भन्नुहुन्छ भजन 66:18 पदअनुसार मेरो हृदयमा पाप छ भने चाहिँ प्रार्थना पनि सुन्नु हुँदैन। प्रभु विशेष गरी तपाईँलाई यो हृदयको सबै प्रकारको अधर्म, मेरो पापलाई, मेरो दुर्बलतालाई हजुरको चरणमा राख्छु। सामर्थ्य रगतले धुनुहोस्। पहिलो यूहन्ना 1:7 तपाईँले पुरा गर्नुहोस् प्रभु, प्रार्थना गर्दछु। परमेश्वर पिता साँच्चै तपाईँ प्रभु आज प्रभु इच्छा अनुसारको प्रभु प्रार्थना चाहिँ सुन्ने परमेश्वर हुनुहुन्छ। पहिलो यूहन्ना 5:14 पद अनुसार प्रभु आज यो प्रभु तपाईँको इच्छा अनुसारको प्रार्थना तपाईँका लोकहरूले आज यत्रो समयदेखि गरेको कारण तपाईँ परमेश्वरको अनुग्रह भयो र यो सेवा जुन धन्यवादी प्रभु आज 50औँ सालको सेवालाई तपाईँले प्रभु ठहर्याउनु भयो। आजको दिनदेखि लिएर प्रभु अब प्रभु यो चौथो दिनसम्म प्रभु यो सेवा हुनुपर्छ। तपाईँ परमेश्वरको उपस्थिति चाहिँ राखिदिनुहोस् प्रभु। आज तपाईँको उपस्थिति प्रभु आज छैन भने प्रभु आज त्यहाँ कुनै पनि कुराको प्रभु आज प्रभु त्यो प्रभु महिमा हुन सक्दैन प्रभु, किनकि आज अन्धकारको शक्ति अनेकौँ प्रकारले प्रभु आज प्रभु संसारमा मण्डलीमा चाहिँ विशेष गरी आइरहेको छ। यी सबै प्रकारको प्रभु तपाईँले प्रभु यो समस्यालाई, यो परिस्थितिहरूलाई प्रभु आफ्नो सामर्थ्य नाममा प्रभु तपाईँले बाँध्ने काम गर्नुहोस् र प्रभु यो सेवालाई चाहिँ तपाईँले आशिषको कारण बनाउनुहोस्। प्रभु आज तपाईँ जान्नुहुन्छ प्रभु आज मण्डलीमा प्रभु जुन प्रकारको प्रभु अनेकता, जुन प्रकारको प्रभु आज प्रेमहरू हटेर गइरहेको छ, आज यस्तो समयमा चाहिँ यो सेवा चाहिँ एउटा आशिषको कारण बन्न सकेको होस्, ताकि प्रभु आज हरेक प्रकारको समस्या परिस्थितिहरू हटेर जान सकेको होस्। तपाईँ आफ्नो दासमा भएर बोल्नुभयो, आज प्रार्थनाको सामर्थ्य तपाईँले बताउनुभयो। प्रभु आज प्रार्थनाद्वारा चाहिँ सबै कुरो सम्भव छ तपाईँले भन्नुभएको छ। तपाईँले यो सौभाग्य दिनुभयो, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अब तपाईँ परमेश्वरले यो सेवालाई चाहिँ आफ्नो हातले सञ्चालन गर्नुहोस् प्रभु। आफ्नो दासहरूलाई तपाईँले ल्याउनुभयो, विशेष गरी प्रभु आफ्नो दास प्रभु डाक्टर राइजा तिमोथीलाई तपाईँले प्रभु टाढो यात्राबाट सुरक्षा साथ तपाईँले ल्याउनुभयो। वृद्ध दाससम्म बडालाई प्रभु पेमा बडालाई तपाईँले ल्याउनुभयो, तपाईँलाई धन्यवाद दिन्छु। मण्डलीका जति पनि वृद्ध दासहरू छन् उहाँहरूलाई तपाईँले सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद दिन्छु। विशेष गरेर तपाईँले वचनको प्रकाश चाहिँ प्रभु ल्याइदिनुहोस् प्रभु। आज दिनुभएको प्रतिज्ञा प्रभु आज दोस्रो कोरिन्थी 3:17 पद प्रभु तपाईँले भन्नुभएको छ, तपाईँको आत्मा जहाँ छ त्यहाँ स्वतन्त्र हुन्छ भने साँच्चै प्रभु यो आज अन्धकार प्रभु धर्म र कर्म साँच्चै सबै कुरोको बन्धनमा भएको देशमा पनि तपाईँ परमेश्वरले आफ्नो आत्मा राख्नुभयो र स्वतन्त्र तपाईँले दिएर आफ्नो लोकहरूलाई तपाईँले बचाउनु भयो प्रभु। अब तपाईँ परमेश्वरले प्रभु यो सेवामा आफ्नो दासहरूमा भएर प्रभु साँच्चै तपाईँले भन्नुभएको छ प्रभु यर्मिया 1:9 पद अनुसार तिम्रो मुखमा म मेरो वचन हाल्छु भनी प्रभु आफ्नो प्रतिज्ञालाई पुरा गर्नुहोस्। र मेरो हाम्रो जति आवश्यकता भएको प्रभु घटी कमी छ, सबैलाई तपाईँले पुरा गर्नुहोस्, ताकि म हामी जति टाढाबाट आज नजिकबाट प्रभु जुटेका छौँ, मेरो हाम्रो हरेकको प्रभु आज यो जुन खाली रित्तो भएको प्रभु हृदय छ, यो चाहिँ तृप्त भएको होस् र हामी प्रभु आनन्दले प्रभु आज भरिएर प्रभु जान सकेका हौँ। जसरी नहेम्याहको समयमा ती वचन सुन्नेहरू रोए, प्रभु आज मेरो हाम्रो हृदयमा पनि त्यो वचनको प्रभु आज गहिराई जब पुगिन्छ, प्रभु मेरो हाम्रो आँखाबाट पनि त्यो प्रभु आज प्रेमको आँसु चाहिँ निस्कन सकेको होस् भनी प्रार्थना गर्दछु। प्रभु दया गर्नुहोस्। अब जति प्रभु आज तपाईँका लोकहरूले ठाउँ ठाउँमा मेहनत परिश्रम गर्नुपर्छ, विशेष गरी प्रभु तपाईँले प्रभु आज यो जति स्तुतिहरू बनिएको छ प्रभु, यसलाई प्रभु गाउने तपाईँले सहायता गर्नुहोस्। गला फोक्सोलाई तपाईँले छुइदिनुहोस्। जति इन्स्ट्रुमेन्टहरू बजाउनुपर्छ उहाँहरूलाई पनि तपाईँले समझ दिनुहोस्, ताकि यो जति स्तुति बनिएको छ योद्वारा चाहिँ प्रभु आज मेरो हाम्रो आत्मिकी प्रभु आज त्यो मन्नाको रूपमा प्रभु आज हुन सकेको होस् र हामीले यो आज स्तुतिहरूद्वारा पनि प्रभु आज आशिष पाउन सकेका हौँ र हामी हरेक मण्डलीमा गएर यो स्तुतिद्वारा प्रभु हजुरको महिमा गर्न सकेका हौँ भनी प्रार्थना गर्दछु। आफ्नो दासहरूलाई तपाईँले सहायता गर्नुहोस्। विशेष वृद्ध अवस्थामा छ, तपाईँले आफ्नोपट्टिको प्रभु आज सुरक्षा प्रभु तपाईँले दिनुहोस्, प्रार्थना गर्दछु। प्रभु तपाईँको दया अनुग्रह यस सेवकाईमा राख्नुहोस्। प्रभु जुन जुन ठाउँमा तपाईँको लोकहरूले आफ्नो आफ्नो ड्युटी गर्नुपर्छ, उहाँहरूलाई तपाईँले आफ्नोपट्टिको सुरक्षा दिनुहोस्। प्रभु तपाईँले यो सुन्दर समय दिनुभयो, यो आदर तपाईँले दिनुभयो, पुकारलाई सुन्ने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु अब जतिजनाले प्रार्थना गर्नुपर्छ तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस्। यो प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा राख्छु। स्वर्गीय पिता, सुनि ग्रहण गरिदिनुहोस्।
म पनि तपाईँको चरणमा आउँदछु। त मेरो सबै भुल पाप अधर्मलाई मानिलिँदै पश्चातापी भइकन आउँछु। म आफै आफूलाई तपाईँको हातमा समर्पण गर्छु। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद छ, यो सुन्दर समय दिनुभयो। तपाईँ महान परमेश्वरले तपाईँको साँच्चै नै यस भवनमा तपाईँ महान परमेश्वरले यस जग्गामा तपाईँले आफ्नो मण्डली स्थापित गर्नुभयो। आज साँच्चै नै 50औँ सेवाको लागि तपाईँ महान परमेश्वरले यो सेवा ठहराइदिनु भयो, यसको लागि तपाईँलाई धन्यवाद। जीवित परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँछु। साँच्चै यस घडी समयमा तपाईँ महान परमेश्वरै उपस्थिति भइकन हामीसँग यसरी सरसल्लाह दिने परमेश्वर, अनि तपाईँले हामीलाई भजन सङ्ग्रह 32:8 अनुसार तपाईँ जीवित परमेश्वर हाम्रो साथमा भइकन यसरी हामीसँग तपाईँ जीवित परमेश्वर बातचित गर्ने परमेश्वर, तपाईँलाई धन्यवाद छ। जिउँदो परमेश्वर, यो सेवालाई आजदेखि यो 5 तारिकदेखि 8 तारिकसम्म प्रभु यो सेवालाई सुरु गर्नुभएको छ। हे प्रभु, तपाईँ महान परमेश्वर चरण राखेको दिन्छौँ। तपाईँले जान्नुहुन्छ आफ्नो जति तपाईँको दासहरूलाई अनि तपाईँको दासनीहरूलाई तपाईँले वचनको सेवा अभिभार लिएर उठ्नुहुन्छ। उहाँहरूलाई स्वर्गीय ज्ञान, स्वर्गीय बुद्धिले भरिकन, स्वर्गीय रहस्यले भरिकन चलाउनुहोस्। प्रभु, आमोस 3:7 अनुसार निश्चय नै आफ्नो रहस्य प्रकट गर्नुहोस्। तपाईँको हातमा राखेको छौँ, सहायता गर्नुहोस्। जीवित परमेश्वर, जति तपाईँको प्रभु लोकहरू आउनुभएको छ, प्रत्येकको आत्मिकी घटी कमीलाई पुरा गर्नुहोस्। प्रभु, तपाईँको भवनमा तपाईँ उपस्थिति हुनुहुन्छ। यो कम्पनहरू पनि प्रभु तपाईँ आगोको पर्खाल भएर बस्ने परमेश्वर, जकरिया 2:5 अनुसार तपाईँ साँच्चै नै आमोस 2:5 अनुसार तपाईँ आगोको पर्खाल भएर बस्ने परमेश्वर हुनुहुन्छ। प्रत्येकको साथमा भइकन तपाईँले सहायता गर्नुहोस्। कुनै प्रभु यो सबै यहाँ कुनै पनि प्रभु यो कुनै पनि त्यो नभएको होस् भनिकन बिन्ती प्रार्थना गर्छु। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद छ। तपाईँ उच्च र पवित्र परमेश्वरलाई धन्यवाद चढाउँछु। हे प्रभु, तपाईँ यस घडीसम्म हाम्रो साथमा भइकन हामीलाई यहाँसम्म डोराउने परमेश्वर, तपाईँ कहिले पनि अदली बदली नहुने परमेश्वर, जतिले प्रभु तपाईँको आफ्नो आफ्नो विभागमा रहिकन आफ्नो आफ्नो सेवाको अभिभार उठाउनुपर्छ, उहाँहरूलाई सहायता गर्नुहोस्। प्रभु, गाउने बजाउने अनि प्रभु हरेक किचनमा अनि प्रभु आफ्नो आफ्नो विभागमा छ, आफ्नो अभिभार उठाउनुपर्छ, सहायता गर्नुहोस्। सबै समय तपाईँको हातमा राख्छौँ पिता। यो छोटो बिन्ती प्रार्थना मेरो उच्च र पवित्र हामीलाई प्रेम गर्ने प्यारो प्रभु येशू मसीहको नाउँमा राख्छु पिता, सुन्नुहोस् भन्नुहुन्छ। आमेन।
तपाईँ प्रभुले बहुमूल्य सुन्दर समय तपाईँले दिनुभयो। प्रभुजी, हजुरलाई सर्वप्रथम धन्यवाद चढाउँदछु। आजभन्दा 50 वर्ष अगाडि प्रभु तपाईँले हे प्रभु आफ्नो दासलाई कसरी प्रभु यो जग्गामा हे प्रभु आहुति दिएर बलिदान दिएर प्रभु तपाईँले यो काम पुरा गर्नुभयो। आज प्रभुजी जुन समय प्रभु एक समय थियो प्रभुजी एउटा सानो कटेरोमा खरको छानामा बसेर सङ्गति गरेको सम्झनालाई याद गर्दै प्रभु, तर आज हामी यसरी प्रभु तपाईँ प्रभुले आफ्नो दासको बलिदानद्वारा प्रभुजी आज कङ्क्रिट भएको छानामा बसेर सेवा गर्ने हामीले मौका पायौँ। प्रभुजी तपाईँ प्रभुले महान काम गर्नुभयो आफ्नो दासले। प्रभुजी हे प्रभु तपाईँ प्रभुको निम्ति बलिदान गरे, मेहनत परिश्रम गरे। प्रभु हिब्रू 13 अध्यायको 7 पद अनुसार अगुवाहरूको सम्झना गर भनिकन तपाईँले भन्नुभएको तपाईँको जीवित वचनलाई साँच्ची नै सम्झना गर्छौँ। प्रभुजी जुन समय प्यारो पिता आज सजिलो थिएन प्रभु, चारैतिर हे प्रभु परीक्षाको घडीहरूमा लुकी लुकी हे प्रभु सङ्गति गरेको आफ्नो दासले मेहनत परिश्रम गरेको प्रभु सम्झना गर्छौँ त्यो दिनलाई। प्रभुजी आज हे प्रभु तपाईँ प्रभुले आफ्नो दासलाई साँच्ची नै प्रभु दुःख समस्याहरू हे प्रभु हरेक प्रकारको चारैतिरको खेदो र निन्दा सतावटमा भएर तपाईँले आफ्नो दासलाई साथ दिनुभएको थियो। तिमीहरू जगतका ज्योति हौ, मत्ती 5:14। हे प्रभु जुन समयमा खेदो निन्दा आपत्ति पर्दाखेरि आफ्नो दासले हामी जगतका ज्योति हौँ, भाइ बहिनी हो, यो ज्योति सबले एक दिन देख्छ, आउँछ, रमाउँछ भन्नुहुन्थ्यो प्रभुजी। साँच्चै नै प्रभु आज त्यो कुराहरू हामीले देख्न पायौँ आफ्नो दासको बलिदानद्वारा। प्रभु हामी हजुरलाई धन्यवाद चढाउँछौँ। यसर्थ प्यारो पिता हाम्रा अग्रजहरूलाई हामीले धेरै अग्रजहरूलाई गुमाइसकेको छौँ। प्रभुजी हाम्रो अग्रजहरूलाई सम्झेर प्रभु त्यो दिनलाई हेरेर प्रभु अब रहनु परेको छ, स्थिर रहनु परेको छ। प्रभुजी आज तपाईँ प्रभुले यसै कारण हे प्रभु आज 50 वर्षको यो धन्यवादी सेवा तपाईँले ठहर्याउनु भयो। धेरै महिना अगाडिदेखि प्रार्थना, धेरै समयदेखि प्रार्थना सङ्घर्ष गर्दै तपाईँ प्रभुले आज यो हे प्रभु समय ल्याउनु भएको लागि तपाईँलाई धन्यवाद छ। अब प्यारे पिता तपाईँ प्रभुको दया रहेको होस् आफ्नो दासहरूलाई। हे प्रभु पवित्र आत्मादेखि तपाईँले प्रेरणा दिइकन तपाईँको वचनको हे प्रभु प्रकाशहरू आउनुपर्दछ। प्रभु आज हे पिता तपाईँको जीवित वचन छ। हे प्रभु अब हे प्रभु सत्य हराउँदै जान्छ अनि हे प्रभु सत्य चाहिँ सडकमा गिरेको अवस्था आज हे प्रभुजी सत्यलाई पक्रिरहनु परेको, सत्यलाई थामिरहनु परेको आज हे प्रभु यी कुराहरूलाई सम्झना गर्दै प्रभु आफ्ना दासहरूलाई पवित्र आत्माले प्रेरणा दिइकन तपाईँ प्रभुले ल्याउने काम गर्नुहोस् भन्ने बिन्ती छ। तपाईँको वचनको भेदहरू रहस्यहरू तपाईँले प्रकट गर्ने काम गर्नुहोस् भन्ने प्रार्थना छ प्रभु। अब हे प्रभु यसरी प्यारे पिता तपाईँले हे प्रभु हाम्रा बिचमा आफ्नो दासलाई हे प्रभु पेमा बडालाई वृद्ध दासलाई तपाईँले ल्याउनु भयो, दाजु समालाई ल्याउनु भयो। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अरू वृद्ध दासहरू हुनुहुन्छ जतिजना हे प्रभु तपाईँले ल्याउनु भएको लागि धन्यवाद छ। आइजक तिमोथी भाइजीको लागि विशेष गरिकन प्रार्थना छ। यसरी हे प्रभु सिङ्गापुरमा हे प्रभु जो सेवा हुनुको लागि सहायता गर्नुभयो, फेरि लगत्तै यहाँ आइपुग्न सहायता गर्नुभयो। प्रभु यो सब कुराको लागि प्रभुलाई हामी धन्यवाद चढाउँछौँ। अब बाहिर भित्रदेखि अनदेखि धेरै प्रकारको सेवा सङ्गतिहरू छ, धेरै प्रकारको भारहरू उठाउनु परेको छ। तपाईँ प्रभुले सहायता गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको आफ्नो अग्रज दासहरूको लागि हामी भुल्न सक्दैनौँ। यहाँहरूको मेहनत परिश्रमद्वारा आज हामीले यो समय यो मौका हामीले पाएको छौँ। प्रभुलाई धन्यवाद छ। सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। अब हे प्रभु, शत्रुलाई यो सेवाभरि अन्तभरि कुनै प्रकारको बाधाहरू शत्रुले नल्याएका हुन्। रोमी 16:20, भजन सङ्ग्रह 91:13 दाबी गर्दै सबै कुरा यो सम्पूर्ण सेवा तपाईँको हातमा जिम्मा दिँदै अनि भजन सङ्ग्रह 138 अध्यायको 3 पदलाई जुन दिन तिमीहरूले पुकार्यौ मैले पुकार सुने भनिकन तपाईँले भन्नुभएको छ। जुन समय हे प्रभु सङ्कटको घडीमा यसरी नै प्रार्थना सङ्घर्ष गरी आजको दिन सुन सम्हालिरहनु भएको लागि धन्यवाद छ। सबै कुराको लागि धन्यवाद सहितको प्रार्थना प्रभु येशू मसीहको नाममा परमेश्वर पिता सुनि ग्रहण होस्। आमेन।
अब